नागरिकहरू सबै सडकमा ओर्लिन्छन्, पार्टीहरूले पनि अब आफ्नो आफ्नो
काठमाडौँका सडकहरू अस्तव्यस्त बनाउनुहुन्छ होइन तपाईँहरू?
अस्तव्यस्त हुन्छ, सरकारले पनि निषेधाज्ञा गर्ने खालको एक किसिमको तयारी गरिरहेको छ। हामी उदण्ड हुने होइन, शान्तिपूर्ण तरिकाले नागरिकको जनमत कहाँ छ भनेर देखाउने हो, सरकारलाई बेहोसबाट होसमा ल्याउने हो, सरकार निदाएको सरकारलाई बिउजाउने हो। त्यति गर्दा पनि बिउजाएन भने सत्ताबाट चाहिँ उसलाई चाहिँ के छ भन्दा पछार्नै पर्ने अवस्था हो भने पनि त्यो अवस्था पनि भोलि चाहिँ के भने आउन सक्छ।
ठ्याक्कै गर्न खोज्नु भएको के हो? एयरपोर्टबाट राजालाई लाने कहाँ हो कि त्यहाँ एयरपोर्टमा मात्रै स्वागत गर्ने, त्यो कुरा ठ्याक्कै भन्नु।
होइन, लाने त अहिले नारायणहिटी लाने हो, उहाँको निवाससम्म लाने हो। तपाईँको 7 सालमा हेर्नुहोस्, 46 सालको आन्दोलनमा हेर्नुहोस्, तपाईँको 62-63 को आन्दोलनमा हेर्नुहोस्, सबै के भन्दा सहमतिबाट आएको। तर राजा एक दिन जनताले ल्याउँछन् ल्याउँछन् ल्याउँछन्। राज संस्था सबै 3 करोड नेपालीको आवश्यकता हो, ल्याउँछन्। त्यसमा तपाईँ यसमा प्रश्नै गर्नु पर्दैन कि यो चाहिँ के यो पार्टी, यो चाहिँ तपाईँको वर्ग, यो जात जाति भन्ने कुरा हुँदैन। सबैको साझा फुलबारीमा बाँच्न पाउने अधिकार बोकेको राज संस्थाको पक्षमा सबै उभिन्छन्। तर कोही चाहिँ के भने हामीमाथि कारवाही पो होला कि भनेर डर र आत्तिएका अवस्था चाहिँ ठुल्ठुला पार्टीका नेताहरूको चाहिँ छ है। यो कुरा चाहिँ एकदमै हो। केपी ओलीले बोलेका केही पनि होइन भनौँ, प्रचण्डले बोलेका केही पनि होइन भनौँ, तर जनताले के भनिरहेका छन् त, नागरिकले के भनिरहेका छन् त, आज वीर योद्धाहरूले के भनिरहेका छन् त, पूर्व लडाकुहरूले के भनिरहेका छन् त, पूर्व लडाकुले साँच्चै प्रचण्डले ठिक गरेका छन् भन्यो भने हामी पनि ठिक भन्छौँ ल। त्यसकारण लडाकुलाई सोधौँ, उहाँका परिवारलाई सोधौँ, विचलितहरूलाई सोधौँ, अपाङ्गहरूलाई सोधौँ, आफूले राज्य सत्तामा बसेर अनि जनताका गरेका कबुलहरू, जनताका बाचाहरू सबै कुल्चेर हिँड्ने अनि चाहिँ मैले ठिक गरेको छु भनेर फेरि जनताले कतिचोटि विश्वास गर्ने हो? जनताहरूले त केही बाँड्न आएको छ कि भनेर हेरिराखेका हुन्छ नेताहरूलाई त। अहिले अब राजामाथि पो केही हुने हो कि, राजालाई पो नजरबन्द गर्ने हो कि, त्यसकारण हामीले साथ दिनुपर्छ भनेर नागरिकहरू यसरी झन् चाहिँ सडकमा चाहिँ के भने राजाको साथमा निस्किन्छन्। मलाई जहाँसम्म लाग्छ राजाले के छ भन्दाखेरि राज संस्था अथवा जोगाउन मात्र होइन कि जनता जोगाउन र देश जोगाउनलाई काम गरेको छ।
जस्तो राजावादीहरू जसरी अहिले तितर बितर छन्, उहाँहरू आफै मिल्न सक्नु भएको छैन, राजा ल्याउने अवस्था कसरी आउँछ भन्ने अहिले धेरै मान्छेको प्रश्न छ क्या अधिवक्ताजी।
मान्छेले भन्छन् मैले त राजाबाट यो चाहिँ आन्दोलन गर भनेर काहीँ कसैलाई दिएको अहिलेसम्म यत्रो भयो थाहा भएको छैन। यो त के भन्दाखेरि धेरै जसो है मैले बुझेको चाहिँ धार्मिक भारत, हाम्रो निकट भारत सरकारसँग धार्मिक संस्थाहरूबाट जोडिएर धेरै जस्तो मान्छेहरूले चाहिँ के छ भन्दा यहाँ चाहिँ अभियान चलाएका होलान्, तर महाराज धिराज सरकारबाट यस्तो किसिमको काम चाहिँ भएको छैन। मेरो लागि चाहिँ लड भनेर महाराज धिराजबाट कहिले पनि यस्तो किसिमको चाहिँ दिएको अथवा लिएको भन्ने कुरा छैन। यो जनता र राजाको सम्बन्ध भनेको त एउटा घनिष्ठ सम्बन्ध भएको अवस्था हो नि त। त्यो घनिष्ठ सम्बन्ध हुँदा हुँदै राजाले चाहिँ के भने सत्ता छोडेको अवस्था हो। त्यसकारण त्यसरी बुझ्नुपर्छ। उहाँलाई होलरीमा त्यत्रो चाहिँ तपाईँको माओवादीहरूले हतियार बोकेर गएको अवस्थामा पनि राजा वीरेन्द्रबाट के भने नागरिकहरूलाई नमार भनेर भनेको कारणले गर्दा सेना चाहिँ ब्याक भएको अवस्था हो नि। त्यसकारण राजालाई कति नागरिकको माया छ त, नेताहरूले केही गर्छन् कि केही दिन्छन् कि भन्ने आशामा छन्। त्यसरी जनताहरूप्रति लालायित भएर हेर्न आउँछन्, सुन्न आउँछन्। त्यसकारण खासै वास्तविक कुरो चाहिँ के भने जनताहरू गरिब छन्, ऋण देशमा डुबेको छ, के सहकारीबाट अझ देश डुबेको छ, ब्याङ्कबाट पीडित छन्, वैदेशिक रोजगारबाट पीडित छन्, स्वास्थ्यमा गए उपचार गर्न सकिँदैन, शिक्षामा गए पढाउन सकिँदैन, कुनै चाहिँ तपाईँको एउटा डकुमेन्ट बनाउनु पर्यो भने डकुमेन्ट बनाउन उसलाई चाहिँ दसौँ दिनको हैरानी हुन्छ। यस्तो अवस्था वास्तविकता हो कि होइन? यो वास्तविकताबाट पार पाउने हो कि होइन नेपालले, कि योभन्दा तल डुब्ने हो? त्यसकारण जनताहरूले सोचिसकेका छन्, बुझिसकेका छन्। अहिलेको उसमा हामीले भनेका कुराहरू जनताहरूले पत्याइहाल्ने पनि होइन, जनताहरूले विश्लेषण गरेका छन्, नागरिकहरूले विश्लेषण गरेका छन्। यो कुरा सही, तपाईँले बोलेका कुराहरू सही छन् भन्छन् अथवा तपाईँले बोलेका यी कुराहरू गलत छन् भन्छन्। त्यो आफ्नो के भन्दाखेरि उहाँहरूको फ्रिडम हो, उहाँहरूको स्वतन्त्रता हो। त्यसकारण नागरिकहरूलाई हामीले हाम्रा कुराहरू स्वतन्त्र रूपमा राखेका छौँ। नागरिकहरूले महाराज धिराज सरकारको सन्देशलाई पनि स्वतन्त्र रूपमा लिन सक्नुहुन्छ। नागरिकहरूले कति सहयोग गर्ने, राजाको कुरामा कति चाहिँ विश्वास छ, कति आस्था छ भन्ने कुरा त्यो सडकबाट देखिन्छ, आन्दोलनबाट देखिन्छ। तर मलाई लाग्छ नागरिकहरूले, तपाईँको अधिकांश नागरिकहरू चाहिँ के छ भन्दाखेरि बाउआमा नभएको, अभिभावक नभएको टुरो अवस्थामा चाहिँ हामी छौँ भन्ने अवस्थाको महसुस भइरहेको हुनाले यो अवस्थाबाट चाहिँ पार हुनुपर्छ। हामी चाहिँ अभिभावक सम्पन्न, हामी चाहिँ के छ भन्दाखेरि देशको रक्षा गर्ने चाहिँ हाम्रो संस्था छ, हाम्रो चाहिँ के छ भन्दा रक्षा गर्ने हामीसँग साधन छ, स्रोत छ। त्यसकारण हामी सुरक्षित छौँ, हाम्रो अस्तित्व सुरक्षित छ, हाम्रा भविष्य, हाम्रा बच्चाहरूको भविष्य पनि नेपाल र नेपाली भएर सधैँ बाँच्न पाउने पहिचान चाहिँ सुरक्षित हुनुपर्छ। नेपालीले नेपाल बचाउन अथवा नेपालको के छ भन्दा कुनै आन्दोलनमा ज्यान गुमाएका छन् भने यो नेपाललाई राम्रो होस्, नेपालीलाई राम्रो होस् भनेर ज्यान गुमाएको हुन्। कुनै पार्टी विशेष राम्रो होस्, कुनै चाहिँ सत्तामा पुगोस्, कुनैले चाहिँ के छ भन्दा महल बनाओस् भनेर उहाँहरू मर्नु भयो होइन। देश दलदल भ्रष्टाचारमा छ, देश सङ्कटमा छ, देशको अर्थतन्त्र गिर्दो अवस्थामा छ, वैदेशिक ऋणले नेपाल डुबाउँदो अवस्थामा छ। नेपालमा काम गर्ने एउटा चाहिँ स्थानीय तहमा आएका नागरिक काम गर्ने भन्नेहरूलाई चाहिँ के छ भन्दाखेरि काम गर्न नदिरहेको अवस्था छ। यी सम्पूर्ण सहकारी पीडित छन्, ब्याङ्कबाट पीडित छन्। यी सबै कुराहरूले हेर्दाखेरि जनताहरू चाहिँ आत्तिसकेका छन् कि अब पनि हामीले राजालाई साथ नदिने हो भने कतै नेपाल त नरहने हो कि, नेपालीको पहिचान नरहने हो कि भन्ने आशंकामा अहिले सम्पूर्ण शक्तिहरू चाहिँ के भने एकत्रित भएर यसलाई खण्डन, यसलाई चाहिँ मनन गरिरहेका छन्, यसलाई विचार गरिरहेका छन्। किन भन्दा यो देशको सत्तामा बस्नेहरू चाहिँ के भयो भन्दाखेरि राष्ट्रको हित अथवा राष्ट्रप्रति उत्तरदायित्व, जनताप्रति उत्तरदायित्व भन्दा आफूलाई जसले नियुक्ति गरेको छ वैदेशिक विदेशको एउटा शक्ति, त्यताप्रति चाहिँ आकर्षित हुने, त्यताहरूका आदेश पालना गर्ने जुन खालको परिवेश सिर्जना भएको छ, यसको अन्त्य नभएसम्म नेपालको पहिचान र नेपालको अस्तित्व जोगाउन सकिँदैन। त्यसकारण नागरिकहरू नै सर्वशक्तिमान हुन्, नागरिक नै सबै एउटा सम्प्रभु सत्ता सम्पन्न हुन्, नागरिकले नै के छ भन्दा देश बचाउन सक्छन्। त्यसकारण नागरिकलाई चाहिँ महाराजधिराज सरकारले आह्वान गरिबक्सेको कुरा सही हो, सत्य हो, यथार्थ पनि हो।
अब जसरी राजाले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जुन प्रकारको एउटा वक्तव्य निकाल्नुभयो, त्यो वक्तव्यले अहिले देशैभरि एउटा तरङ्ग पैदा गरिरहेको छ। विशेष गरी ठुला पार्टीका अहिले जो हालिमुहाली गरिरहेका पार्टीहरू छन् तिनका शीर्ष नेतृत्वहरूको अहिले मनमा ढ्याङ्ग्रो ठटाइरहेको छ। तपाईँहरूले चाहिँ पोखराबाट राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि कहाँ लैजाने तयारी गर्दै हुनुहुन्छ? तयारी त भव्य भइरहेछ। राप्रपाले पनि आफ्ना पूर्व निर्धारित कार्यक्रमहरू पनि स्थगित गरेको छ त्यही कार्यक्रमलाई भनेर।
एकदम पूर्व सन्ध्यामै देख्नुभयो, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन लगायत सम्पूर्ण चाहिँ एक ठाउँमा उभिएर जसरी अगाडि बढिरहेको अवस्था छ अहिलेको अवस्था, यसले के देखाउँछ भने राष्ट्रिय एकतामा अथवा राष्ट्रको अस्तित्वलाई जोगाउन, स्वाधीनतालाई जोगाउन, देशको रक्षा गर्न हरेक पार्टीभन्दा पनि देशलाई माथि राखेर देशको हितको लागि सम्झने सबै नागरिकहरू, सबै बुद्धिजीवीहरू, सबै के भन्दाखेरि देशप्रेमी, पहिचानवादीहरू सबै चाहिँ के छ भन्दाखेरि यसमा लागि पर्ने अवस्था छ। राजा स्वाभाविक रूपमा के छ भन्दाखेरि अहिले पोखराबाट काठमाडौँ फर्किनुहुन्छ, 25 गते फर्किबक्नुहुन्छ। त्यस क्रममा राजालाई चाहिँ के भने पूर्ण रूपमा सडकबाट राजालाई चाहिँ के भन्दा आह्वान, राजाको आह्वानमा हामी छौँ, साथ र सहयोग छ भन्ने जुन देखाएको छ, राष्ट्रिय पोसाक लगाएर राप्रपाले जुन
ठ्याक्कै गर्न खोज्नु भएको के हो? एयरपोर्टबाट राजालाई लाने कहाँ हो कि त्यहाँ एयरपोर्टमा मात्रै स्वागत गर्ने के हो कुरा ठ्याक्कै भन्नु।
होइन लाने त अहिले नारायणहिटी लाने हो, उहाँको निवाससम्म लाने हो होइन, उहाँलाई राजगद्दीमा लाने हो, हो कि
राजालाई राजगद्दीमै बसाउनुहुन्छ 25 गते?
होइन? बसाउनलाई हामीले अब राजाको इच्छा के छ, हाम्रो इच्छा त
राजाले त भनिसक्नुभयो अब मैले कति त्याग गर्नुपर्ने हो, अझ त्याग गर्न तयार छु।
होइन होइन, राजालाई त हामी 25 गते चाहिँ राजगद्दीमा बसाउन हामी चाहिँ के छ भन्दाखेरि आतुर छन्, जनताहरू आतुर छन्, जनताहरू सबै सडकमा निस्किनु पर्यो, सबै जनताहरूले स्वागत गर्नु पर्यो, राजा सबका साझा हुन् नि। त्यसकारण नेपालको माया, देशको माया त तपाईँको राजालाई नै छ नि। त्यसकारण देश रहने भनेकै राजा रहने हो, देश रहेन भने त हामी हाम्रो पहिचान देश विदेशमा रहेका नेपालीहरूको आफ्नो देशै हुँदैन।
त्यसकारण आफ्नो देशको पहिचान बचाउने हो भने पनि जहाँ विदेशमा जुनसुकै कन्ट्रीमा बसे पनि अहिलेको अवस्थामा नेपाललाई जोगाउनु पर्छ है, हाम्रो पहिचानलाई बचाउनु पर्छ। हाम्रो सगरमाथा, हाम्रो पशुपतिनाथ, हाम्रो लुम्बिनी, यसलाई हामीले मध्यनजर गरेर अहिले बचाउनु पर्छ भन्ने भावना देश विदेशबाट सबै बस्ने नेपालीहरूमा चाहिँ एउटा आएको अवस्था छ। त्यसकारण देशलाई विध्वंस
सबै नेपालीमा त होइन होला।
धेरै जसो तपाईँको धेरै जसो, किन भन्दा राष्ट्र जोगाउनु पर्छ है। राष्ट्र चाहिँ एकदम सङ्कटको अवस्थामा छ है। किन भन्दाखेरि वैदेशिक ऋण र वैदेशिक चलखेलको कारणले गर्दा देशमा एउटा सुन्दर देश हो नि नेपाल, सुन्दर देशलाई एउटा सुन्दर महिलालाई तपाईँको दसौँजना युवकहरूले चाहिँ के गर्छन्, पछि लाग्छन्। किन भन्दा त्यसको सुन्दरतालाई देखेर। त्यसकारण हाम्रो राज्य पनि अति सुन्दर भएको कारणले गर्दा धेरै राज्यहरू यसमा लालायित छन्, यसलाई प्रेम गर्न खोज्छन्, आफ्नो बनाउन खोज्छन्। यसलाई चाहिँ के छ भन्दा यसमा आफ्नो चाहिँ अस्तित्व, आफ्नो चाहिँ आधिपत्य जमाउन खोज्छन्। किन भन्दा यो देश अति सुन्दर, सम्पन्न, हरेक कुराले सम्पन्न भएको कारणले गर्दा सबै लालायित छन्। हाम्रो देश मरुभूमि भए कसैलाई वास्ता हुने थिएन होला। त्यो मरुभूमि आज चाहिँ के भने उर्वर भूमि बनाउन हाम्रै नागरिकहरूले गएर, हाम्रै नेपालीहरूले गएर काम गरेर रगत पसिना बगाएर त्यो उर्वर भूमिलाई आज चाहिँ के भन्दाखेरि पर्यटक र व्यापारिक क्षेत्रहरू बनाइरहेका छन्। त्यसकारण हाम्रो देश अति सुन्दर भएको कारणले गर्दा विदेशीहरूलाई स्वाभाविक रूपमा हो, लालायित हुनु स्वाभाविक हो। उहाँहरूलाई त के भन्दाखेरि नेपाल आफ्नो चाहिँ यो एउटा सुन्दर देश चाहिँ आफ्नो चाहिँ उसमा राख्न पायो भने, आफ्नो आधिपत्यमा राख्न पायो भने सधैँ के भन्दा यहाँको सुन्दरताको आनन्द लिने, यहाँको चाहिँ के छ भन्दाखेरि खानीदेखि लिएर यहाँको चाहिँ वैभवहरूलाई चाहिँ के चाहिँ प्रयोग गर्न सक्ने, यी सबै कुराहरूलाई देखेर लालायित छन् नि। तपाईँको एउटा सुन्दर महिलालाई जसरी बाटोमा हिँड्दा हजारौँले हेर्छन्, एउटा त्यस्तै हाम्रो देश अति सुन्दर भएको कारणले गर्दा सबैले नजर लाउनु स्वाभाविक हो, अस्वाभाविक होइन। त्यसमाथि पनि हाम्रा नेताहरूले उहाँहरूलाई हात दिनु, उहाँहरूलाई बोलाउनु, इसारा गर्नु होइन, यो चाहिँ के छ भन्दाखेरि अति नै दुर्भाग्य हो के। किन भन्दा एउटा सुन्दर महिला बाटामा हिँड्दा कसैलाई इसारा गरिन् भने के हुन्छ? त्यसकारण सुन्दर महिलाको भविष्य अन्धकार हुन्छ, अस्तित्व गुम्न सक्छ। त्यस्तै हाम्रो देश पनि अति सुन्दर, अति रमणीय, अति चाहिँ के छ भन्दा विश्वमा कसैको उपनिवेशमा नबसेको, वीरताको गाथा बोकेको र समुन्नत राष्ट्र भइकन पनि आज चाहिँ गरिब भएको अवस्था रहे पनि एउटा चाहिँ एक किसिमको आफ्नो वैभवतालाई अझै पनि जोगाउन सकेको अवस्था हुँदाखेरि सबैका आँखाहरू, सबैका स्वाभाविक रूपमा सबै ठुल्ठुला राष्ट्रहरूले स्वाभाविक रूपमा लालायत हुनु, आँखा लाउनु स्वाभाविक कुरा हो, यो अस्वाभाविक कुरा होइन। तर हामीले इसारा गर्नु भएन, हामीले नजर लाउनु भएन, हामीले आफ्नो चिजलाई चाहिँ स्वाभिमानलाई चाहिँ कसरी जोगाउने हो, यसलाई कसरी बचाउने हो, होइन? अरूका हातमा हात मिलाएर हो कि, अरूलाई आफ्नो साथमा लिएर हो कि, अरूलाई पनि तिम्रै यो चाहिँ के छ भन्दा तिमीले विकास गर न, तिम्रो लागि पनि हो भन्ने हो कि, यी सबै कुराहरू चाहिँ के भने हामीले राज्य सञ्चालन गर्दा कसरी सुन्दरतालाई बचाउन सकिन्छ, कसरी अस्मितालाई बचाउन सकिन्छ, कसरी गौरवतालाई बचाउन सकिन्छ, यी कुराहरू नेताहरूमा हुनुपर्ने थियो। हामीले त राजालाई राजगद्दीबाट राजाले छोड्दाखेरि सायद जनताहरूले सोचे राजाभन्दा त हाम्रा नेताहरू अति उत्तम होला, अति चाहिँ के छ भन्दाखेरि आफ्नो ज्यानको बाजी लगाएर जेलमा बसेर, नेलमा बसेर सारा चाहिँ आफ्नो परिवारहरू चाहिँ गुमाएर देशको लागि काम गर्लान् भन्ने सोचेर जनताहरूले चाहिँ के भने राजाभन्दा चाहिँ उपल्लो दर्जा दिएर नेताहरूलाई जसरी सत्तामा पुर्याएका थिए। तर आज त्यो दुर्भाग्य भयो नि, सत्तामा पुग्ने नेताहरूले के भन्दा आफ्ना सत्तामा पुग्ने आफ्ना सहकर्मीहरूलाई बिर्सेका छन्, आफ्ना जनताहरूलाई बिर्सेका छन्, आफ्ना योद्धाहरूलाई बिर्सेका छन्, आफ्ना वीरङ्ग गाथाहरूलाई बिर्सेका छन्, आफ्नो योगदानहरूलाई बिर्सेका छन्। त्यसकारण देशलाई गरिबभन्दा गरिब बनाएको छ, देशलाई पछौटेभन्दा पछौटे बनाएको छ, देशको अस्मितालाई दिनौँ दिन तल झारेको छ, देशलाई डुबाउने कामभन्दा माथि केही भएको छैन। त्यसकारण जति पनि विकास भयो भनेर बोलिए पनि जति गरे पनि बाटोहरू बने पनि तपाईँको लोकमार्ग भने पनि सबै राजमार्ग आज महेन्द्रले स्थापना गरेको पूर्व पश्चिमको राजमार्गको नाम निशाना मेट्नलाई विभिन्न नामले चाहिँ अहिले चाहिँ त्यसलाई एसियन राजमार्ग विभिन्न भनेर चोक गरिरहेका छन्। जो राम्रो काम भइरहेको छ, जसले राम्रो काम गरेको छ, त्यसको चाहिँ के भने अर्ती उपदेश अथवा दर्शनहरू लिनुपर्ने सट्टामा त्यसको अस्तित्व नै मेटाउने, त्यसको चाहिँ के छ भन्दा भावनालाई नै चोट पुर्याउने, यी सम्पूर्ण के भन्दा राज्यले आफ्नो राज्यको चाहिँ स्तरलाई बढाउनु पर्ने, आफ्ना राज्य नागरिकहरूलाई गौरवान्वित बनाउनु पर्ने। आज नेपाली पासपोर्टहरूलाई विदेशमा लिएर देखाउन नहुने भइसक्यो, नेपाली भन्ने साथ सबैले चाहिँ फर्की फर्की हेर्ने भइसक्यो। यो के भन्दा स्वाभिमान गुमेको अवस्था हो। यो स्वाभिमान गुमाउनुको पछाडि के छ भन्दाखेरि नेताहरूलाई नेताहरूप्रति हामी बढी विश्वास भयौँ, पार्टीहरूप्रति बढी हामी आभारी भयौँ, पार्टीहरूप्रति हामी बढी जिम्मेवार भयौँ, पार्टीलाई हामीले बढी सहयोग गऱ्यौँ। आज पार्टीहरूका नेताहरूले चाहिँ घर घरमा आएर तपाईँहरूसँग सहयोग माग्दाखेरि तपाईँहरूले खुवाउनु भयो होला, उहाँलाई पाल्नुभयो होला, उहाँलाई लुकाउनु भयो होला, उहाँलाई बचाउनु भयो होला। त्यो के को लागि बचाउनु भएको थियो भन्दा यो देश माथि उठाउलान् हाम्रा नेताहरूले, यो देशको अस्तित्वलाई एकदमै विश्वको सामु चाहिँ चिनाउलान्, एउटा देशको नागरिकलाई गौरव र शक्तिशाली राष्ट्रको रूपमा उभ्याउलान् भन्ने सोचको साथ आफ्ना सम्पूर्ण के भन्दाखेरि जीवनमा आफूले गर्नुपर्ने सम्पूर्ण कार्यहरू सहयोगहरू गरेर आज नेता र पार्टीहरूलाई यो अवस्थामा पुर्याउँदा यो पार्टीका नेताहरूबाट जुन चाहिँ के छ भन्दाखेरि सत्ता, पार्टी र आफ्ना कार्यकर्ता, ती पनि सीमित कार्यकर्ता जो चाहिँ नजिक आउँछ, जसको नाम वाचन गर्न सकिन्छ, जसलाई चिनिन्छ, ती नेताहरूभन्दा बाहेकका नेताहरूले केही पनि पाएनन्। जो योद्धा, जो चाहिँ आफ्नो ज्यान गुमाएका छन्, जसले आफ्नो चाहिँ के छ भन्दाखेरि परिवार गुमाएका छन्, जसले आफ्नो श्री सम्पत्ति गुमाएका छन्, ती नागरिकहरू आज विदेशिनु परेको छ, विदेश भूमिमा गएर लड्नु परेको छ, आफ्नो रगत पसिनाहरू विदेशमा पोख्नु परेको छ। हिजो हामीले हाम्रै देशमा रगत पसिना लाई बगाउने भनेर बलिदानी गरेका नागरिकहरू पनि आज युवाहरू पनि विदेशमा गएर चाहिँ के छ भन्दा आफ्नो रगत पसिनाले अरूको देशलाई सिञ्चित र मलिलो एउटा चाहिँ के भन्दा उर्वर भूमिको रूपमा बनाउनु परिरहेको छ। आफ्नो देशलाई चाहिँ के छ भन्दाखेरि उजाडभन्दा उजाड एकदमै भएका जङ्गलहरू पनि नासिने अवस्था भएका खेतीका योग्य जमिनहरू पनि बाँझो र नागरिकहरूलाई पनि के भन्दा एउटा विभिन्न लागु औषधदेखि लिएर एउटा दुर्दशामा फसिरहेको अवस्था छ। युवाहरू सबै चाहिँ के छ भन्दाखेरि विभिन्न किसिमको समस्याहरूबाट पीडित छन्। नागरिकहरूले सुशासन छैन। युवाहरूले कुनै एउटा आफ्नो काम लिएर एउटा पासपोर्ट लिन गयो भने समयमा हुँदैन, एउटा लाइसेन्स लिन गयो भने समयमा हुँदैन, एउटा कर्जा लिन गयो भने राज्यले कर्जा दिँदैन। अनि यो देशमा नागरिक चाहिँ के छ भन्दा मेरो सरकार छ भनेर कसरी चाहिँ बस्न सक्छन्? त्यसकारण यो सबै वातावरण राज्यले मिलाउनु पर्ने। राज्यले के गर्यो, नागरिकहरूलाई के भन्दाखेरि आफ्ना दास सम्झेको छ। त्यसकारण हिजो चाहिँ के छ भन्दाखेरि अरूलाई नागरिकलाई दास सम्झेको छ राज्यले भन्ने जसले नारा लाए तिनै मान्छेहरूले आज दास, वास्तविक दास बनाइरहेको अवस्था छ। यो अवस्थाको मुक्तिको लागि, यो अवस्थाबाट चिर्नको लागि, यो अवस्थाबाट पार पाउनको लागि अब जनताहरूले अन्तिम विकल्पको रूपमा के छ भन्दा राज संस्थालाई किन हेरे भन्दाखेरि राज संस्थाले तुलनात्मक रूपमा जे जति गरे पनि त्यो के छ भन्दाखेरि जनताको लागि अहिले पनि योगदानकै रूपमा छ। होला राज संस्थाको बेलामा केही पार्टीहरू जुन पार्टीहरू थिए, निर्दलीयता थिए, ती पार्टीहरूले के भन्दाखेरि अरू पार्टीहरूलाई निषेध गरे होला, तर त्यो राजाको आफ्नो इच्छा पनि थिएन होला। यी सबै कुराहरू चाहिँ के छ भन्दाखेरि जनताले बुझेका छन्। त्यसकारण राजाले देश बचाउँदा आफ्नो ज्यान गुमाएको अवस्था छ। राजाले नेपालकै इतिहासमा सबै शाह वंशहरूले आफ्नो देश बचाउँदैमा पृथ्वीनारायण शाहदेखि लिएर आज हेर्नुहोस् सबै, तपाईँ त्रिभुवन हेर्नुहोस्, त महेन्द्र हेर्नुहोस्, वीरेन्द्र हेर्नुहोस्, आफ्नो ज्यान र परिवार गुमाएको अवस्था छ। त्यसकारण आज हाम्रा नेताहरूले कतिजना परिवार गुमाएर यो चाहिँ व्यवस्था ल्याउनु भयो, आफ्ना परिवारका चाहिँ कति शहीद भएका छन् देखाउन सक्नु पर्यो जनतालाई। त्यसकारण बलिदान र योगदान गरिबका छोराहरू चाहिँ मरेका छन्, गरिबका दलितका छोराहरू मरेका छन्, बेसहाराहरू मरेका छन्, कमजोर वर्गका नागरिकहरू जो लल लल चाहिँ एउटा चाहिँ पढेर मेरो छोराले देशमा केही गर्ला भन्नेका नागरिकहरूका आज चाहिँ के छ भन्दा काखहरू खाली भएका छन्। यो सबै युवाहरू चाहिँ के छ भन्दा बलिदान गराउने एउटा तत्त्व जन्म भयो, जसले गर्दा त्यसमा
होइन, तपाईँले जुन बलिदानको कुरा गर्नुभयो, दलितको कुरा गर्नुभयो, पिछडा वर्गको कुरा गर्नुभयो, हिजो त दलितलाई त दलितले छोएको नखाने तिनै राजा होइनन्।
एकदमै होइन। राजा महेन्द्रको पालामा दलितलाई दलित भन्न पाइँदैन भनेर मुलुकी ऐन ल्याएको राजाकै पालामा हो। उहाँहरूले त झन् दलितलाई दलितै भनेर ट्याग दिनुभएको छ। अहिलेको गणतन्त्रले त तिमी जिन्दगीभर दलित हौ, तिमीलाई म के भन्दा शासनमा चाहिँ के छ भन्दा सधैँ दलितको दर्जा दिन्छु भनिरहेछ। हामीले त दलितबाट माथि उठाएर के भन्दा अब दलितहरू छैन नै, सबै समान नागरिकहरू भन्ने पो राजाको पालामा त्यो एउटा मुलुकी ऐनले त त्यो परिकल्पना गरेको थियो।
हामीले आफ्नै आँखाले देखेका कुरा तपाईँले यस्तो भनिरहँदा होला उहाँले त्यो कुरा मुलुकी ऐन ल्याउनु भयो होला, तर व्यवहारमा जुन थियो, हाम्रै आँखाले पनि जुन विभेद थियो होइन, त्यो विभेद त हाम्रै आँखाले पनि देखेको हो।
त्यो भनेको के भने पहिला अशिक्षा थियो, गरिबी थियो, तपाईँको सामाजिक सञ्जाल थिएन, हरेक कुराहरूले पिछडिएका थिए नागरिकहरू। हिजोभन्दा आज शिक्षित छन्, हिजोभन्दा आज वैचारिक द्वन्द्वमा छन्, हिजोभन्दा आज चाहिँ परिष्कृत छन् हरेक नागरिकहरू। तपाईँको आज चाहिँ के छ भन्दा सानोभन्दा सानो घटनाहरू भयो भने पनि तुरुन्त चाहिँ के भने हामीले सुन्न पाइन्छ। त्यसकारण के भन्दाखेरि यो के हो भन्दाखेरि यो सबै सकारात्मक पक्ष हो। अब दलितहरू नेपालमा छैनन् है भन्ने खालको कानुन बनाउन खोजेको श्रीपाद महेन्द्र महाराज राज सरकारले त्यस्तो किसिमको कानुन बनाउन खोज्दा त समय लाग्छ भने अब उहाँहरूले त के भन्दा दलितलाई कोटा दिएर दलितलाई दलितै बनाउने, त्यो दलित भनेको चाहिँ सधैँ दलित हुन्छ यो होइन नि। हामी सबै एउटै ब्लड भएको नागरिक भएकोले हामीले कसैलाई दलित भन्ने, कसैलाई ब्राह्मण भन्ने, कसैलाई यो भन्ने, वास्तवमा यो के भन्दाखेरि विभाजन र के अरे असमानता र संविधानले गरेको एउटा परिकल्पनाको विपरीत चाहिँ के भने काम भएको छ। तपाईँ देख्नुभयो नि, दलित चाहिँ विवाह गर्दाखेरि उहाँलाई चाहिँ के छ भन्दा यो दिने भनेर 1 लाख रुपियाँ दिने भनेर पनि ल्याए। त्यसकारण यी विभिन्न कुराहरू चाहिँ खालि ल्याइएका छन्। यी कुराहरूले गर्दा झन् कमजोर बनाएको छ, दलितलाई झन् दलित बनाएको छ। यो होइन, दलितलाई पनि किन शिक्षा दिनु पर्यो, दलितलाई पनि जागिरमा दिनु पर्यो, दलितलाई पनि राजनीतिमा दिनु पर्यो, अनि पो माथि उठ्छन् त। आज चाहिँ के भन्दा दलितका छोराहरू चाहिँ के छ भन्दा पढेर जागिर खान नपाउने होइन। यी सबै कुराहरू चाहिँ के छ भन्दाखेरि यो एउटा राज्यले गर्न नसकेको कुराहरू हो। त्यसकारण राज्यले एकैचोटि सबै उन्मूलन गर्न सकिँदैन, किनभने भारतमा पनि सकेको छैन, अमेरिकामा पनि सकेको छैन होइन। त्यत्रो वर्षको एउटा चाहिँ राजनीतिक इतिहास अथवा प्रजातन्त्र आएको मुलुकमा पनि यो चाहिँ के भने क्रमिक रूपमा जाने हो, तर त्यो जाने बाटो चाहिँ के भने खुल्ला हुनु पर्यो। अहिले बाटो चाहिँ के भने बन्द भयो के बाटो चाहिँ यो गणतन्त्रले झन् बन्द गरेको अवस्था देखिन्छ। त्यसकारण यो शासन व्यवस्था कस्तो हो त? न चाइनाको जस्तो गणतन्त्र हो, न अमेरिकाको जस्तो गणतन्त्र हो। यो खास गरी के भन्दाखेरि एउटा राजालाई फालेर हामीले सम्पूर्ण चाहिँ के अरे विकास गर्छौँ भन्ने परिकल्पना राखेर जुन चाहिँ विदेशीको इसारामा जुन चाहिँ के छ भन्दाखेरि जनताले नचाहँदै जनताले चाहिँ यो कुरा चाहिँ हटाउनुपर्छ भन्ने जनमत नदिँदा नदिँदै कसैले जालझेल गरेर कसैलाई चाहिँ हटाएर चाहिँ सत्ताबाट बाहिर गरेर गरेको अवस्था छ अहिले। त्यसकारण नागरिकहरूले सबै कुरा बुझेका छन्। त्यसकारण यी दरबार हत्याकाण्डको बारेमा पनि आरोप लाएर के छ भन्दाखेरि एउटा चाहिँ एउटा परिवार जो पीडित छ, जो आफ्नै आफ्नै परिवारका सारा दाजुभाइ सबै
होइन, तपाईँले दरबार हत्याकाण्डको कुरा गर्दै गर्दा जसरी ज्ञानेन्द्र शाहलाई तत्कालीन समयमा अहिले पनि आरोप छ, आफ्नो दाइको वंश नाश गर्नुभयो भन्ने आरोप छ उहाँलाई अहिले पनि होइन। र अर्को कुरा के छ भने आफ्नै दाइको वंश बचाउन नसक्नेले नेपाल कसरी बचाउँछ भन्ने पनि अर्को प्रश्न छ।
यस्तो हुन्छ। तपाईँको कस्तो हुन्छ भने नेपाल बचाउँछु भन्दा भन्दै आफू मरेर जाने होइन, त्यो गौरवशाली के छ भन्दाखेरि आफू त मरे नि तर देशलाई त बचाए नि। त्यसकारण देशलाई नै अरूसँग सम्झौता गरेर राजाले दिएको अवस्था त होइन नि। राजाले त बरु म मर्छु, मलाई मार, तर मेरो देश बसोस्, मेरो जनता बसोस् भन्ने अवस्था हो नि। त्यसकारण राजाले के भन्दा यो अन्तर्राष्ट्रिय क्षेत्रबाट जुन राजालाई के भन्दा राजदरबार हत्याकाण्ड भयो, यसमा चाहिँ के छ भन्दा विदेशीको हात छ। तपाईँको पशुपतिनाथमा चाहिँ के छ भन्दाखेरि सोनिया गान्धीलाई के भन्दाखेरि जब चाहिँ प्रवेश गर्न दिएन, त्यहाँबाट एउटा द्वन्द्व सुरु भयो। त्यसपछि चाइनाबाट केही हतियारहरू आयो भन्ने कुराहरू आयो भारतलाई। यी विभिन्न कुराहरूले गर्दा, विभिन्न कारणहरूले गर्दाखेरि के भयो भन्दाखेरि विदेशीहरूलाई पचेन त्यो कुराहरू र भित्रभित्रै एउटा षड्यन्त्रको रूपमा अब आरोपै लाएको कुरा गर्नुहुन्छ काङ्ग्रेस एमाले मारे भनेर जनताहरूले आरोप लगाइरहेछ नि त। के यो चाहिँ सत्य हो त? यसलाई सत्य मान्ने हो त? हिजो काङ्ग्रेसले बम हाने राजालाई आज तिनीहरूले नमारे होला भनिरहेछ नि जनताहरूले त। तर त्यो पनि त सत्य होइन, त्यसको पछाडि पनि त सत्य खोज्नु पऱ्यो नि हामीले। सत्य चाहिँ के हो त? एउटा ग्रान्ड डिजाइन भनेर गिरिजाप्रसाद कोइरालाले भनिराख्नु भएको थियो, त्यो ग्रान्ड डिजाइन के हो भनेर उहाँले बोल्न त सक्नु भएन नि। त्यसकारण यो षड्यन्त्रमा मारिएको अवस्था, मदन भण्डारी षड्यन्त्रमा मारिएको अवस्था, सुशील कोइराला जति पनि नेपालमा सत्तामा बसेका होइन, देशलाई चाहिँ एउटा देशको अस्तित्व बचाउँछु भन्ने मान्छेहरूको रहस्यमय चाहिँ के छ भन्दाखेरि मृत्यु भइरहेको अथवा हत्या भइरहेको अवस्था छ नि त। यो कारणले गर्दाखेरि हामीले कसैले नेपाललाई चाहिँ बचाउँछु भनिराखेको अवस्थालाई त्यो जनताहरूले चाहिँ बुझेका छन्। जनताहरूले यसलाई चाहिँ के भने सकारात्मक रूपमा लिएका छन्। यो कुनै नकारात्मक होइन। कुनै पार्टीलाई के भन्दा अथवा कुनै व्यक्ति विशेषलाई, कुनै समुदायलाई, कुनै चाहिँ नागरिकलाई, कुनै लिङ्गलाई, कुनै परिवेशलाई चाहिँ के छ भन्दाखेरि तल झार्ने अथवा त्यसलाई चाहिँ उ गर्ने खालको यो चाहिँ सोचाइ होइन। यो सोचाइ सबै नागरिकहरू राजा हाम्रा सबैका साझा हुन्। त्यसकारण साझा फुलबारीमा सबै नागरिकहरूले चाहिँ के छ भन्दा सबै नागरिकहरू फुल्न पाउनु पर्यो, सबै नागरिकले चाहिँ विकास गर्न पाउनु पर्ने भन्ने कुराहरूको चाहिँ आधारमा राजसंस्था चाहिँ के भने एउटा अविच्छिन्न, एउटा निष्पक्ष अनि के छ भन्दाखेरि अविभाज्य, कुनै चाहिँ के छ भन्दा राज्यप्रति अथवा कुनै देशप्रति भाज्य हुँदैन, त्यो अविभाज्य हो, स्वतन्त्र हुन्छ। त्यो चाहिँ के छ भन्दा संस्था चाहिँ के भने स्वतन्त्र हुन्छ। त्यसले के भन्ने त्यसले गर्ने काम चाहिँ निष्पक्ष नै हुन्छ। निष्पक्षको प्रतिशत हेर्ने हो भने यो पार्टीका नेताहरूले गर्ने भन्दा हामीले हेर्ने हो भने त्यो चाहिँ के छ भन्दाखेरि धेरै माथि चाहिँ हुन्छ। त्यसकारण 100मा 100 चाहिँ नभए पनि उहाँहरूले गर्ने काममा चाहिँ हामी 90% दिन सक्छौँ, तर पार्टीहरूले गर्ने काममा आज 50% पनि छैन। त्यसकारण पार्टी र राज्यले एउटा आवश्यकता, राज्यको अभिभावकको रूपमा राज्यलाई जोगाउन सक्ने शक्ति भनेको कुरा त के रहेछ भन्ने हामीले बुझेका छौँ नि नेपालको परिप्रेक्ष्यमा। किन भन्दा हाम्रो देश अति सुन्दर भएकोले सबैले यसलाई आँखा गाडिरहेको छ, सबैले यसप्रति लालायित भइरहेछन्। यसका खानी उद्योगदेखि लिएर यसमा भएका जलस्रोतदेखि लिएर जलस्रोत ऊर्जाको एउटा चाहिँ केन्द्रबिन्दु छ नेपाल। यी सबै कुराहरूले गर्दा विदेशीहरू लालायित भएका छन्, विदेशीहरूको आँखा चाहिँ परेको छ, त्यो स्वाभाविक पनि हो, यसलाई अस्वाभाविक भन्न मिल्दैन।
जस्तो अब पछिल्लो समय लामो समयदेखि राजा ज्ञानेन्द्र निष्क्रिय जस्तै हुनुहुन्थ्यो होइन, र पछिल्लो समय चाहिँ भारतले ग्रिन सिग्नल दिएपछि आफ्ना गतिविधिहरूलाई राजाले चाहिँ बढाएको भनेर पनि विभिन्न आरोपहरू लाग्ने गर्छन्। यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ?
न यसरी हिजो राजा चाहिँ बाहिर जाँदाखेरि केही समयको लागि महाराज राजबाट भन्नुभयो के समयको लागि दरबारै तिमीले छोडिदेऊ न भनेर जनताले भने जस्तो पनि लाग्यो मलाई। त्यही भएर मैले दरबारै पनि छोडिदिएको हो, मैले शासन मात्रै होइन दरबारै पनि छोडेर अलग बसेको हो भन्ने मलाई जनताले यसरी पो बुझे त, त्यसकारण मैले छोडिदिएको हो। तर हिजो के भन्दाखेरि राजाले तुरुन्तै आउनुपर्छ भनेर जनता निस्केका थिएनन् नि। हिजो 2 थिए, 4 थिए, आज हजार लाखौँ भएर आज जनताहरू हेर्नुहोस् न तपाईँहरूले। अब एउटा सामान्य नागरिकहरूले मूल्याङ्कन, मैले हेर्नु सत्य कुरा बोल्छु, मैले पक्ष विपक्ष कुरा होइन। हिजो पञ्चायत जान्छ भनेर बोलेको थिएँ मैले, हेर्नुहोस् मेरो त्यो होइन भने मैले आजभन्दा 15-20 वर्ष अगाडि अमेरिका युरोपबाट नेपालीहरू कुनै दिन लखेटिन्छन् भनेको थिएँ, आज लखेटेको अवस्था छ। त्यसकारण मैले यो पञ्चायत पनि अब जान्छ। जब चाहिँ के छ भने न्यु रोडमा जब चाहिँ बहुदलवादीहरूको जब आन्दोलन सुरु भएको थियो त्यति बेला पञ्च र बहुदलवादीको बिचमा हानाहान भएको थियो। मैले भने यो शुभ सङ्केत होइन। अब के भन्दाखेरि यो चाहिँ के भन्दा एउटाको जित र एउटा पराजित हुन्छ है, अब पञ्चायत जान सक्छ है भनेर बोलेको थिएँ मैले। त्यसकारण पञ्चायत गयो नि, पञ्चायत गयो, बहुदल आयो नि। त्यो जानुको पछाडि के भन्दाखेरि जाल जेल गरेर सूर्यबहादुर थापाले बहुदल र निर्दलको नाममा जुन जनमत सङ्ग्रह गरेको थियो त्यसको परिणाम थियो। त्यसकारण यसरी हामीले मूल्याङ्कन गर्नुपर्छ। मैले बोलेका कुराहरू हेर्नुहोस्, म त्यतिकै बोल्दिनँ। हेर्नुहोस्, यो देशमा यदि राजा चाहिँ के 84 सालसम्म यसरी राजालाई नल्याउने यस्तै अवस्थामा हुने यो हाम्रो देश नेपाल भनेर पहिचान हुँदैन। संसारमा विश्वमा बस्ने नागरिकहरूले मेरो देश नेपाल छ भनेर फर्केर आउनु पर्दैन। यो अवस्था हुन्छ, यो अवस्था सिर्जना हुन्छ। तपाईँको के भन्दाखेरि विदेशीहरूले चलखेल गर्ने प्रशस्तै ठाउँ दिएर प्रशस्तै हातहरू हाम्रा नेताहरूले दिएको छ, प्रशस्तै इसाराहरू गरेका छन्, प्रशस्तै के छ भन्दाखेरि एउटा महाकालीदेखि लिएर हेर्नुहोस् न, तपाईँको महाकालीदेखि लिएर अहिले बुढी गण्डकीदेखि लिएर नेपालको जलस्रोतहरूलाई सबै चाहिँ के छ भन्दाखेरि कसरी चाहिँ हस्तान्तरण गर्ने, कसरी दिएर तपाईँको कसैले एयरपोर्ट पनि अरूको नियन्त्रणमा होस् भन्ने खालका पनि एउटा विचारहरू राखे। नेपालको एयरपोर्ट पनि कोही विदेशीले चलाओस्, यहाँ चाहिँ सुरक्षा गर्न सकेन भन्ने कुराहरू त पहिले उठेका हो नि। त्यसकारण नेपालमा जति बेला द्वन्द्व थियो, भारतमा पनि हेर्नुहोस्, झारखण्डदेखि लिएर त्यहाँ दिनमा हजारौँ प्रहरीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा आन्दोलनमा मरेको अवस्था अहिले शान्त छ नि भारतमा। किन भन्दा यहाँ अशान्त हुँदा भारत चाहिँ अशान्त हुन्छ, यहाँ शान्त हुँदा भारत शान्त हुन्छ, यहाँ विकास हुँदा भारत विकास हुन्छ। त्यसकारण नेपालको विकास, नेपालको अस्थिरता, नेपालमा गरिने क्रियाकलापले अहिले भारतलाई एउटा हिन्दू राज्य हो भारत, जो चाहिँ के छ भन्दाखेरि हाम्रो सबै धर्मसँग सम्बन्धित नागरिकहरूको एउटा धार्मिक आस्था भारतसँग यस्तो छ कि नागरिक स्तरको सम्बन्ध यस्तो छ कि वैवाहिक सम्बन्ध यस्तो छ कि जसलाई यो युगौँ युगसम्म कसैले पनि के भन्दा नामित गर्न सक्दैन। यस्तो अवस्था भएको हुनाले हाम्रो देशमा हुने विकास, हाम्रो देशमा हुने गतिविधि, हाम्रो देशमा हुने क्रियाकलापले भारत सरकार पनि चिन्तित छ, पीडित छ। त्यसकारण भारत सरकारका यहाँ अस्थिरता भयो भने भारतमा पनि अस्थिरता भइरहेको छ। झारखण्डमा देखिराख्नु भएको तपाईँले कति आन्दोलन भयो, इन्डियामा कति चाहिँ नागरिकहरू प्रहरी चौकीहरू ध्वस्त भए, कति त्यहाँ चाहिँ प्रहरीहरूको हत्या भयो, जति बेला नेपालमा अस्थिरता थियो। त्यसकारण अस्थिरताले छिमेकी देशलाई प्रभाव पार्दो रहेछ। चाइनालाई असर गरेको छ। चाइनामा के छ भन्दाखेरि चाइनामा तपाईँ टिबेटनहरूको कुराहरू यहाँबाट उठाइरहेको अवस्था छ, टिबेटनहरू भागेर यहाँ आइरहेको अवस्था छ। अनि टिबेटनहरू सरासर आएर यहाँ चाहिँ तपाईँको नेपालमा चाहिँ के अरे नागरिकता बेगर कब्जा गरेर नेपालको नेपाली नागरिक भएर बसिरहेको अवस्था छ। यो कुराहरू के भने चाइनाले रुचाउँदैन नि, किनभने त्यहाँबाट आएर भागेका नागरिकहरूलाई हामीले शरण दिने होइन नि। त्यसकारण राजाको पालामा त्यस्तो खालको गतिविधि हुँदैन थियो। त्यसकारण छिमेकी राष्ट्रहरूको समस्या पनि आफ्नो समस्या भनेर बुझ्ने भनेको महाराजधिराज सरकार अथवा राज संस्था नै हो,
जस्तो अब जुन प्रकारले अहिले राजा आउने जुन बहस चलिरहेछ, जुन माहौल एउटा तपाईँहरूले चाहिँ बन्यो अब राजा आउने भनेर भनिरहनु भएको छ, त्यति सजिलो छ राजा आउन?
होइन। राजा जनताको लागि चाहिने हो नि, सम्प्रभु त जनता हो नि त, जनताले निर्णय गर्ने कुरा होइन। लाखौँ जनता भोलि सडकमा अस्तव्यस्त हुने गरी निस्के भने यो प्रधानमन्त्रीले के गर्नुपर्छ? जनताको लागि गर्नुपर्छ कि पर्दैन? तपाईँको जनताहरू सबै सडकमा निस्केर राजाको आह्वान, राजाको कुरालाई हामीले मान्छु भन्ने भने कसको के लाग्छ, मेरो के लाग्छ, तपाईँको के लाग्छ? त्यसकारण यो जनताको विवेकको कुरा हो, जनताको अस्तित्वको कुरा हो। जनताले कतिसम्म राजाको कुरालाई लिन्छन् होइन, अहिलेको अवस्थालाई कसरी चिर्छन्, यो सबै जनताको कुरा हो। हिजो तपाईँको गुठी विधेयक निक्लिँदाखेरि यो गुठी विधेयक त केही होइन भनेर चाहिँ जसरी सरकारले नामेट गर्न खोजेको थियो नि, तर जनताहरू त्यसरी उर्ले आत्तिए, अब केही पो गर्न लाग्यो हामीमाथि। आज अवस्था त्यही छ।
हस्, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।